म माथिको आक्रमणमा पूर्व राजाको संलग्नता रहेको केपी ओलीको भनाई। एमाले अध्यक्ष केपी ओलीले पूर्वका विभिन्न जिल्लामा आफूमाथि भएको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारको संलग्नता रहेको दावी गरेका छन्। यसमा सत्तारूढ दलका कार्यकर्ता पनि मिसिएको र तर त्यस्ता उदण्ड र अराजनीतिक गतिविधिलाई नियन्त्रण गर्नुको सट्टा सरकार मूकदर्शक बनेको समेत उनको आरोप छ। केही दिन अघि पूर्वका जिल्ला जाँदा भएको आक्रमणबारे उनी पार्टी निकट अखिल नेपाल किसान महासंघले आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोलेका हुन्। हामीले तेह्रथुम, पाँचथर, इलाम, झापा अनेक ठाउँमा कार्यक्रम गरेका थियौँ। तपाईहरूले अलिअलि सुन्नु पनि भएको होला। कार्यक्रममा जाँदै गर्दाखेरि बीचमा केही गुण्डा प्रवृत्तिका व्यक्ति, अराजनीतिक व्यक्तिहरूले हमला गर्ने, पहिचानको राजनीति भनेर राजनीतिक क्रियाकलाप गर्ने, त्यस्ता खालको क्रियाकलाप गर्ने, ढुङ्गामुढा गर्ने आदि गरेका थिए।